हेलो, नमस्ते सबैजनालाई यथार्थ सङ्कलन युट्युब च्यानलबाट। म चाहिँ आज तपाईँहरूको बिचमा एउटा रात्रिकालीन दृश्य लिएर उपस्थित भएको छु। त्यो रात्रिकालीन दृश्य हेरेर तपाईँहरूले मनोरञ्जन लिनुहोला भन्न चाहन्छु। आज म आफ्नो यो बसाइ अगाडिबाट, आफ्नो कटेजको अगाडिबाट तपाईँलाई यो इन्फर्मेसन दिन चाहन्छु कि आज हामी दुबई रहेका छौँ र दुबईमा रात्रिकालीन भिजिट घुमाइ कस्तो हुँदो रहेछ भन्ने कुरा म तपाईँलाई देखाउन गइरहेको छु। विशेष गरिकन यो दुबईभन्दा बाहिर रहनुभएको साथीहरूलाई हो। दुबईमै रहनुभएको साथीहरूलाई त यो खासै त्यति जरुरी छैन यो हेरिराख्नु। र म पनि दुबईभन्दा बाहिर अबुधाबीमा भएको कारणले मलाई पनि राम्रै लाग्यो र त्यसले गर्दाखेरि मलाई राम्रो लागेको कुरो तपाईँलाई पनि राम्रो लाग्छ भनेर मैले सेयर गरेको छु। तपाईँहरूले यो भिडियोलाई निरन्तर रूपमा हेरिदिनु होला र यथार्थ सङ्कलन युट्युब च्यानललाई तपाईँहरूले युट्युबमा गएर सर्च गरेर एकचोटि सानो लाइक र कमेन्ट, ए लाइक र कमेन्ट त सानो हुँदैन है, मात्रै हुन्छ है, एकचोटि लाइक र कमेन्ट गरिदिनु होला। अनि त्यस पछाडि युट्युब च्यानललाई चाहिँ खुला मनले सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। यति भन्दै अब म तपाईँलाई यतातिर लान्छु है त। यो चाहिँ साथीहरू देखिराख्नु भएको छ, यो चाहिँ दुबईको रात्रिकालीन दृश्य मध्येमा यो चाहिँ बुर्ज खलिफा नजिकैको एउटा वाटर फाउन्टेन हो र यहाँ एकदम म्युजिकको तालमा यो पानीको फोहराहरू मुनिबाट इलेक्ट्रिक पावरले फालिरहेको हामीले देखिरहेका छौँ। र यो रात्रिकालीन अवस्थामा चाहिँ एकदम रमाइलो देखिन्छ। यो बुर्ज खलिफा टावर तपाईँले देखिराख्नु भएको छ। यो बुर्ज खलिफा टावरको मुनिबाट छौँ र यो वाटर फाउन्टेन, पानी नाचिरहेको, पानीको फोहरा माथि फालिरहेको एकदम रमणीय अवस्थामा राति एकदम राम्रो देखिँदो रहेछ। यो पानीको फोहरा माथि फालिरहेको छ यो वाटर फाउन्टेन। यहाँ एकदम राम्रो दृश्य। सबै यहाँ घुम्न आउने साथीहरू, दाजुभाइहरू चाहिँ यहाँनिर एकदम रमाएर फोटो खिचिराखेको, भिडियो बनाइराखेको अवस्था हामीले देखिरहेका छौँ। र यो मैले तपाईँहरूलाई पनि देखाउनलाई मैले अलिकति जमर्को कसेँ र यो सानो क्लिप, छोटो क्लिप तपाईँहरूको अगाडि राखेको छु। र यो वाटर फाउन्टेन अनि यो बुर्ज खलिफा टावर को फेदमा छ। यो हेर्दा एकदम राम्रो, यो पानीको फोहरा माथि फोहरा फाँकिरहेको तपाईँले देख्नुभएको छ र एकदम दामी छ। ओहो, यत्तेरिका यो कस्तो तरिकाले फाल्दो रहेछ है भाइहरू, एकदम राम्रो तरिकाले फालिरहेको छ यहाँनिर। भाइ, तपाईँहरू पहिले पनि यहाँ आउनु भएको थियो घुम्नलाई? ए, छैन हो। ल ल, म पनि पहिलोचोटि नै आउँदैछु यहाँनिर। यो बुर्ज खलिफाको फेदा मुनि पर्दो रहेछ अगाडिपट्टि। अनि यो वाटर फाउन्टेन, एकदम यहाँ चाहिँ अरबिक म्युजिकको तालमा यो नाचेको छ र यो पानी फालिरहेको दृश्यहरू यहाँ देख्न पाइँदो रहेछ। जस रमाइलो लाग्यो। यो एउटा सानो समुद्र जस्तै बनाएको छ पानी जमाएर, र समुद्रको पानी चाहिँ यो इलेक्ट्रिक पावरले माथि फालिरहेको देखिरहेका छौँ। राम्रो छ, हेरिरहेका छौँ हामी। जतिजनाले यो युट्युबबाट हेर्नुहुन्छ उहाँहरूले पनि यो हेरेर मजा लिनुहोला भन्न चाहन्छु। एकदम माथिसम्म फालिरहेको छ। यो देखेको बिल्डिङ चाहिँ यो दुबई मल हो। यसको अगाडि हामी यो वाटर फाउन्टेनको दृश्य हेरिरहेका छौँ। यहाँ सबै साथीहरू आजको दिन चाहिँ घुम्न आउनुभएको रहेछ र यो घुम्ने तर्खरमा हाम्रो साथीसँग भेट पनि भएको छ। हामी यो आज चाहिँ रात्रिकालीन यो दुबईको दृश्य हेरौँ भनेर नै हामी यहाँ रोकेका छौँ र एकदम राम्रो नै हुँदो रहेछ। यहाँ साथीहरू घुमिराख्नु भएको छ। यो रङ्गी बिरङ्गी यो एकदम यो खजुरको बोट एकदम चमकदार बनिरहेको छ। यो खजुरको बोट हो। यहाँ खजुरको बोटमा चाहिँ बत्ती फिट गरेर एकदम बेहुली जस्तै सिँगारिएको अवस्था। हेत्तेरिका, बिजुली पनि कति सस्तो हुन्छ कि क्या हो भाइहरू यहाँनिर? हजुर हजुर, सस्तै नै हुने रहेछ भन्न पर्यो। यो हरेक बिजुली चाहिँ यहाँनिर खजुरको बोटमा हेरौँ कति मजाले पात पातमा, फेदमा, बोटमा पुरा बिजुलीको चाहिँ पावर जोडेर पुरा चमकदार बनाइरहेको छ। रुख जस्तो पनि देखिँदैन किनभने बिजुलीको चमकले गर्दाखेरि। यो पछाडि पनि यो खजुरको बोटमा यस्तो सजी सजावट तरिकाले चाहिँ बिजुली फिट गरेको छ यहाँनिर। जस विदेशीलाई कसरी लोभ्याउनु पर्छ भन्ने कुरा चाहिँ यहाँहरूले जानेकै रहेछ भन्नु पऱ्यो, होइन त भाइहरू? ठिकै छ, त्यही भएर हामी पनि घुमिरहेछौँ, हेरिरहेछौँ। अहिले यहाँ रातको 11 बजेको छ। हामी अगाडि बढ्दैछौँ। अगाडि बढ्ने क्रममा यहाँ एउटा बिल्डिङ कन्स्ट्रक्सनमा काम गर्ने साथीहरू रोड पास गर्दै हुनुहुन्छ। रातिकालीन ड्युटी उहाँहरूको र ड्युटीमा जाँदै हुनुहुन्छ यहाँनिर। अगाडिपट्टि खजुरको बोटमा पुरा पहेँलो कलरको लाइट बलिरहेछ। यो खजुरको बोटमा पुरा उनीहरूले झक्की झकाउ बनाएको छ, मजाले रोड सिँगारिएको छ यहाँनिर। रातिको दृश्य राम्रै देखिँदो रहेछ। हामी केही अगाडि बढ्दैछौँ। भाइहरू हेर्नुहोस् त यो अगाडिको सिन कस्तो छ, अगाडिको दृश्य। ल ल ल, ठिक छ, ठिक छ, ठिक छ। हामी अगाडि बढ्दैछौँ। हामी यहाँबाट जाँदैछौँ। हामी यो ग्लोबल भिलेजतिर जाने तर्खरमा छौँ, होइन त भाइहरू? हजुर, हजुर, ल ल, हुन्छ, हामी त्यतैतिर जान्छौँ। यो ग्लोबल भिलेज जाने बाटोमा जाँदैछौँ। रातिको दृश्य छ। केही अधुरो नै छ दृश्यहरू, त्यति राम्रो बुझिँदैन। अनि हल्का यो तुवालो लागेको अवस्था जस्तो पनि देखिन्छ यहाँनिर। हामी एउटा ब्रिज मुनि छौँ। ल, जता हेऱ्यो त्यतै खजुरको बोट त पुरा बत्तीले सिँगारेको छ त हौ। आमामामामा, होइन, यिनीहरूसँग बिजुलीको पावर पनि कति छ क्या, यिनीहरूसँग कति खपत हुन्छ क्या यिनीहरूसँग। ल, जता हेऱ्यो त्यतै पुरा खजुरको बोट त पुरा सजाएको छ, बेहुली जस्तै बनाएको छ त यिनीहरूले त है। ओहो, नेपालमा पनि लोड सेडिङ सुरु। जलस्रोतको धनी देश नेपालमा घरमा बाल्ने बिजुली पुग्दैन, तर यहाँनिर पुरा रुख रुखमा चाहिँ बिजुली बत्ती बालेर सजाएको छ। यहाँ रातिको दृश्य देखाएर दर्शकलाई लोभ्याउनलाई नै हो यो सबै गरेको। माइन्ड सेटिङ चाहिँ राम्रै गरेका छन् जे होस्। यहाँनिर पुरा खजुरको बोटमा यो अगाडि हेरौँ। हामी अहिले यो एउटा ट्राफिक लाइटले गर्दा हामी रोकेका छौँ। यो हामी चोकमा छौँ। अगाडि हेरौँ, पुरा खजुरको बोटभरि लाइटै लाइट जलाएको छ, बिजुली फिट गरेर झक्की झकाउ। यस्तै छ दुबईको रातिकालीन दृश्य। तपाईँहरूलाई कस्तो लाग्छ, हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्नुहोला। र म यो बिचमा यो पनि भन्न चाहन्छु, यो यथार्थ सङ्कलन युट्युब च्यानललाई सिधै युट्युबमा गएर यथार्थ सङ्कलन सर्च गरेर सब्सक्राइब गरिदिन नभुल्नुहोला भन्न चाहन्छु। प्लिज त्यति गरिदिनु होला, माया गर्नुहोला र सब्सक्राइब गरिदिनुहोस् यो युट्युब च्यानललाई, र भिडियो पनि हेरिदिनुहोस्। राम्रो भए सेयर पनि गरिदिनुहोस्, नराम्रो भए कमेन्ट गरिदिनुहोस् र सुधार्ने मौका पाउनेछु मैले। जता पनि खजुरको बोटमा पुरा बत्ती फिट गरेको छ, लाइट फिट गरेको छ। हेरौँ, सुनको जस्तो पातमा लाइट फिट गरेर सुनको जस्तो देखिरहेछ पुरा। यो सबै लाइट हो, झक्की झकाउ बनाएको छ। दृश्यहरू एकदम दामी, रातमा पनि एकदम दामी देखेको छ। यहाँनिर फेरि हामी के भन्छ, चोक भनौँ, यो ब्रिजको मुनि बसेका छौँ। यहाँनिर राउन्ड अबाउट भन्छ। यहाँ हामी फेरि जाममा पऱ्यौँ। एकछिन हामी यहीँ बसेर हेर्छौँ है त अगाडिको सिन, अगाडिको दृश्य। भाइहरू कस्तो लागिरहेछ हौ यो अगाडिको सिनहरू? ठिक छ नि होइन? त नि। ल ल, के अरे यो एकदम पुलको मुनि छौँ हामी, ट्राफिक जाममा। यो अर्को तर्फ जाँदैछ। यो हामी अहिले फेरि यो दृश्यमा आइपुगेका छौँ। यहाँनिर हाम्रो भाइहरू यहाँ मजाले निहाल्दै हुनुहुन्छ।
यहाँ पनि पुरा सजी सजावट छ, पुरा खजुरको बोट त देख्नै नहुने हो कि यिनीहरूले हो, यहाँको मान्छेले पुरा बत्ती नै फिट गरेको छ त, घरमा भन्दा पनि दामी बनाएर राखेको छ। यो गार्डन छ, यो एउटा मार्केट हो, यो मार्केटको इन्ट्रान्समा छौँ र हामी अब यहाँबाट बिदा हुन्छौँ। हस् त, बाई। सब्सक्राइब गर्न नभुल्नुहोला मेरो च्यानललाई।